E9को भिजा सकिँदै गरेको थियो, कम्पनीमा चाहिँ त्यो खालको वातावरण थिएन।
हजुर।
अनि अलिक पहिला पहिला फेरि भिजा चेन्ज गर्न पनि एकदम असजिलो थियो, सजिलो थिएन।
गाह्रो छ।
अब अहिले चाहिँ सजिलो भयो। पहिला चाहिँ भिजा चेन्ज गर्न सुरुमा E7मा जानुको लागि एकदमै धेरै समस्याहरू चाहिँ सँग जुझ्नुपर्ने थियो। कि त कम्पनीले नै सपोर्ट गर्नु पर्यो, नभए आफैले एक्लैले चाहिँ म परिवर्तन गर्छु भन्दाखेरि सहज थिएन। कम्पनी पनि अब कतिपय कुराहरू चाहेर पनि डकुमेन्टहरू के के बनाउने भन्ने कुरामा उहाँहरूलाई पनि अनभिज्ञ भएको कारणले गर्दा पनि यो अलिकति समस्या थियो।
हजुर।
पछि 2023को अन्तिम अन्तिम पछाडि चाहिँ के पोइन्ट भन्ने सिस्टम आइसकेपछि अहिले चाहिँ धेरै सहज पनि छ।
हजुर।
मैले चाहिँ त्यति बेला 2023मा F2R बदलेँ। त्यति बेलामा E9ले पनि F2Rमा सिधै जान पाउँथ्यो।
ए।
2024बाट त मिलेन, तर 23मा अक्टोबरसम्म चाहिँ त्यो सम्भावना थियो।
हजुर। ए।
त्यहाँभन्दा पहिला विद्यार्थीले मात्रै पाउँथ्यो, जो मास्टर्स डिग्री र तपाईँको ब्याचलर्स डिग्री भन्नुभएको छ उहाँहरूले पाउनुहुन्थ्यो, कि भने E7मा भएको साथीहरूले पाउनुहुन्थ्यो।